Namaste. You are watching The Best Preparation, a big platform for learning English language. If you are new, please don't forget to subscribe this channel. In this video today, I'll be talking about what? Use of comma. कमाको प्रयोग। कमाको प्रयोग राइटिङमा त अनिवार्य, स्पिकिङमा के काम लाग्छ भन्दा स्पिकिङमा पनि अनिवार्य हुन्छ यो। तपाईले कमा भएकोमा सर्ट पज, छोटो विश्राम खालको गर्नु भएन भने तपाईको स्पिच, तपाईले बोलेको राम्रो सुनिँदैन। र कमा प्रयोग हुने सबै छ। आज धेरै लामो भिडियो छैन, कमा प्रयोग हुने सबै कुरा यसमा समेटिएको छ। कमा कहाँ कहाँ प्रयोग हुन्छ हेर्नुहोस् है। 1 number, before contrasting parts. Contrasting parts भन्ने बित्तिकै तपाईले फरक मत राख्ने पार्ट्स भन्ने बुझ्नु पर्छ। कन्ट्रास्ट गर्ने, राम्रो कुरा भयो एकातिर भने अर्कोतिर नराम्रो कुरा हुन सक्छ। अपोजिट, एकदम कन्ट्रास्ट गर्ने, बाँध्ने खालको कुरा हुन्छ है। अब जस्तो पैसा असल नोकर हो तर खराब मास्टर भनेको छ। पैसा असल नोकर हो तर खराब master. Okay, money is a good servant but a bad master. अब यो यहाँ कमा लाग्छ, किन भन्दा यता गुडको कुरा भइरहेको छ, यता ब्याडको कुरा आइरहेको छ। यो कन्ट्रास्टिङ छ कुरो। कन्ट्रास्टिङ दुईटा पार्ट्सहरू जोड्दाखेरि कमा नै लाग्छ। यहाँ बट भन्दा अगाडि कमा नै भयो। किन भयो भन्दा कन्ट्रास्टिङ कुरा भएकोले। यहाँ गुड छ, यहाँ ब्याड छ। र यो स्पिकिङमा कमाको के महत्त्व हुन्छ त भन्दाखेरि, जस्तो तपाईले money is a good servant but a bad master भनेर हुँदैन नि त। Money is a good servant but a bad master भनेर गुड सर्भेन्ट भनेर अलिकति रोकिनुहुन्छ अनि बट अ ब्याड मास्टर भन्ने थप्नुहुन्छ। Okay, money is a good servant but a bad master. पैसा असल नोकर हो तर खराब मास्टर हो। पैसालाई नोकर बनाएर काम लाउनु हो भने गर्छ, मास्टर बनाउनु हो भने तपाईलाई बिगार्छ। बिफोर कन्ट्रास्टिङ पार्ट्समै हेर्नुहोस्, यहाँनेरि रेस्ट भन्ने छ, यतापट्टि वर्क भनेको छ। कन्ट्रास्ट छ नि त, यता आरामको कुरा छ, यता कामको कुरा छ। यस्तो कन्ट्रास्टिङ पार्ट्सहरूलाई जोड्दाखेरि यहाँनेरि कमा आउँछ, एउटा पार्ट सकिएपछि कमा आउँछ। जस्तो म यहाँ आरामको लागि आएको, अझ बढी कामको लागि होइन। म यहाँ आरामको लागि आएको हुँ, अझ बढी कामको लागि आएको होइन भन्नु पर्यो भने I'm here for a rest, not for more work. Okay? I'm here for a rest, not for more work भनेर भनिएको छ। तपाईँ बोल्दा पनि यहाँ रोकिनुहोस् हल्का, र लेख्ने बेलामा त यो नदिकन लेख्नु हुँदैन, किनभने कन्ट्रास्टिङ पार्ट्स आइरहेको छ। ओके, अझ इक्जाम्पल्स हेरेपछि थाहा हुन सक्छ। यो 1 number, यो बिफोर कन्ट्रास्टिङ पार्ट्समै छ, सायद यो बिफोर कन्ट्रास्टिङ पार्ट्सको लास्ट स्लाइड होला, फेरि अर्को रुल आउँछ। अब यहाँ हेर्नुहोस्, he loves cooking, hates washing. यता लभ यता हेट्स भइरहेको छ, कन्ट्रास्ट छ, बाँध्ने खालको छ। He loves cooking but hates washing dishes. ऊ पकाउन मन पराउँछ तर भाँडा माझ्न अल्छी गर्छ, मन पराउँदैन, हेट्स गर्छ। अब यहाँ हेर्नुहोस्, यहाँ इन्जोय छ, यहाँ हेट छ। I enjoy outdoor games but hate indoor games. म बाहिर खेलिने खेलहरू आनन्द मान्छु, रमाइलो लाग्छ मलाई, तर भित्र खेलिने खेलहरू चाहिँ मन पराउँदिन। हेट गर्नु भनेको मन नपराउनु, घृणा गर्नु भने जस्तै मन नपराउनु। They are good at English but poor at Hindi. हेर्नु त, गुड र पोर आइरहेको छ, कन्ट्रास्टिङ छ। They are good at English, तिनीहरू इङ्ग्लिसमा राम्रा छन्, बट पोर एट हिन्दी, तर हिन्दीमा चाहिँ कमजोर छन्। ओके, यसरी एउटा रुल पढ्यौँ हामीले कमा लाग्ने। बिफोर कन्ट्रास्टिङ पार्ट्स, कन्ट्रास्ट गर्ने खालका दुईटा पार्टहरूको यो जुन योसँग यो कन्ट्रास्ट हुन आइरहेको छ नि, यसैलाई कन्ट्रास्टिङ पार्ट भनेको हो। यो कन्ट्रास्टिङ पार्टको अगाडि कमा लाग्छ भनेर भनिएको हो। अब आयो number 2, after the first independent clause. Independent भनेको डिपेन्ड नहुने, इन्डिपेन्डेन्ट। डिपेन्डेन्ट भनेको अर्कोसँग आश्रित हुने क्लज, इन्डिपेन्डेन्ट भनेको आश्रित नहुने स्वतन्त्र। जस्तो यदि अहिले तपाईँ व्यस्त हुनुहुन्छ भने म पछि फोन गर्नेछु। अब यहाँ हेर्नुहोस् त, if you are busy now I will call you later. Okay, if you are busy now, हजुर अहिले व्यस्त हुनुहुन्छ भने I'll call you later. यो इन्डिपेन्डेन्ट क्लजको पछि कमा लाग्छ। After the first independent clause, when she saw me, जब उनले मलाई देखिन्, she started crying, उनी रुन थालिन्। When she saw me, she started crying. Okay, जब उनले मलाई देखिन् उनी रुन थालिन्। When she saw me, यहाँ गएर रोकियो, she started crying. Okay, भागिन् भन्नु पर्यो भने when she saw me, she ran away. Run away भनेको भाग्नु, ran away, रनको V2 ran. Okay, next यहाँ हेर्नुहोस्, आफ्टर the first independent क्लजकै कुरा हो। He not only lost his ticket but also his luggage. He not only lost his ticket, उसको टिकट मात्र हराएको होइन, but also his luggage, luggage पनि, तर लगेज पनि हरायो।
Okay. Although it was cold, चिसो भए तापनि, यद्यपि चिसो थियो, we went swimming, हामी पौडी खेल्न गयौँ। In spite of his negligence, उसको बेवास्ताको बावजुद पनि, बेवास्ता हुँदा हुँदै पनि, उसले बेवास्ता व्यवस्था गर्दा गर्दै पनि, नेग्लिजेन्स गर्दा गर्दै पनि के भयो? He passed the exam, उसले इक्जाम पास गर्यो। अब कमा लाग्ने तेस्रो अवस्था, आफ्टर वेल, वाउ, औ। अब हेर्नुहोस् त, यिनीहरू वर्ड पछाडि कमा हुन्छ। What did you think of the movie? तपाईलाई चलचित्र कस्तो लाग्यो? वेल, यो बोल्ने लवज। Well, the acting was really great. अभिनय वास्तवमै राम्रो थियो। यो वेल लगाउने आन्सर दिनु अगाडि वेल भनेर मान्छेले युज गर्छन् है। अब नेपालीमा पनि तपाईलाई चलचित्र कस्तो लाग्यो भन्दा अब भन्छौँ, के के भन्छौँ नि हामी, चलचित्र भनेपछि अभिनय त साँच्चै राम्रो थियो है भन्दै भन्छन्। त्यस्तै वेल, यो वेल लवज हो। We enjoyed the mountain views. हामीले माउन्टेन भ्यू हेरेर रमाइलो गर्यौं, आनन्द लियौं भनेर सुनायो एउटाले। अर्कोले wow, that must be fantastic, अत्यन्तै राम्रो हुनुपर्छ। Wow, wow, that must be fantastic भनेर दिएको छ। Number C, did you buy the medicine? औषधि किन्नु भयो त? Oh, I'm sorry, I forgot it. माफ गर्नु है, मैले बिर्सेँ। औ गरेर यहाँनिर औ गर्दा अलिकति रोकिन्छ, त्यही भएर कमा आउँछ। Oh, I'm sorry, I forgot it. Okay, यो पनि कुरा बुझ्यो। Now, two separate series of words. Series of wordsहरूलाई separate गर्न पनि कमा हुन्छ। He gave me a pen, a pencil, a notebook and a bag. यसरी a pen, a pen, a pencil, a notebook, a bag छ नि। अब and a bag छ, यिनीहरूलाई यहाँनिर कमा दिइन्छ। बोल्दाखेरि पनि he gave me a pen, pencil भनेर बोलिँदैन नि त। He gave me a pen, a pencil, a notebook and a bag भनेर बोलिन्छ। यसरी लिस्टलाई सेरिज अफ वर्ड्सहरूलाई छुट्याउन पनि कमाको प्रयोग गरिन्छ। Number B, many people like her because she is friendly, kind and polite. धेरै मान्छेहरूले उनलाई मन पराउँछन् किनकि उनी फ्रेन्डली, फ्रेन्डली मिन्स मिलनसार, काइन्ड भनेको दयालु, एन्ड पोलाइट नम्र खालकी छिन्।
भनेपछि यो friendly, kind, hard working, honest and polite भनेर friendly, kind, hard working, honest and polite गर्दा ती धेरै शब्दहरूको लिस्टलाई कमाले छुट्याउने काम गर्छ। त्यसैलाई two separate series of words भनिएको हो। कमा इन डेट, डेटमा पनि कमा युज गरिन्छ नि। जस्तो when did you join Nepalese army? I joined Nepalese army on October 15, 2004. October 15 भनेर यहाँ यस्तो कमा छ, 2004. I joined Nepalese army on October 15, 2004 भन्दा प्रश्न भयो नि त। October 15, 2004 भन्दा त भएन नि त। October 15, 2004 गर्दा यहाँनिर कमा आयो। यसरी भन्दाखेरि कमा आउँछ लेख्दाखेरि पनि। When did they sign the contract? तिनीहरूले कन्ट्र्याक्टमा कहिले साइन गरे? करार पत्रमा। They signed the contract on January 20, 2018. January 20 भन्ने कमा 2018. ओके, अब दुईटा बाँकी छ। आफ्टर एड्रेसिङ समवन, कसैलाई एड्रेस गरेर सम्बोधन गरेर गरे पछाडि कमा आउँछ। जस्तो राम तिमीले फ्लाइट टिकट बुक गर्यौ त भन्दाखेरि नि नेपालीमा सुन्नुहोस् है, राम तिमीले फ्लाइट टिकट बुक गर्यौ त भनिँदैन नि त। राम तिमीले फ्लाइट टिकट बुक गर्यौ त भनेर सोधिन्छ नि त। राम भनेर रोकिन्छ। त्यसैलाई एड्रेसिङ समवन भनेको रामलाई एड्रेस गरियो, सम्बोधन गरियो। Ram, did you book the flight ticket? Yes, I booked the flight ticket for tomorrow morning. हजुर, मैले भोलि बिहानको लागि बुक गरेँ। Number 2, Sabina, where do you every morning, where do you go? यहाँ गो थियो है। ए Sabina, where do you go every morning? Sabina, तिमी प्रत्येक बिहान कहाँ जान्छौ? I go to language class. म ल्याङ्ग्वेज क्लास जान्छु। नेपालीमा पनि तपाईँले सबिना तिमी प्रत्येक बिहान कहाँ जान्छौ भनिँदैन नि त। सबिना भनिन्छ अनि हेरेपछि तिमी प्रत्येक बिहान कता जान्छौ भनेर बल्ल सोधिन्छ। त्यस्तै Sabina, where do you go every morning? I go to language class. यसरी एड्रेसिङ समवन छवटा रुल पढिसक्यौँ है। सातवटा रुल हेर्नुहोस्। टु सेपरेट प्यारेन्थेटिकल पार्ट्स। यहाँ हेर्नुहोस्, यो प्यारेन्थेटिकल पार्ट्स भनेको चाहिँ एक्स्ट्रा इन्फर्मेसन दिइरहेको हुन्छ, एडिसनल इन्फर्मेसन दिइरहेको हुन्छ यसले। जस्तो यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँसम्म कमा छ, यति बिचको पार्टलाई प्यारेन्थेटिकल पार्ट भनियो। यो नभए पनि swimming is good for our health भन्ने सेन्टेन्स त हामीसँग छ नि। यहाँनिर के थपिदियो? एडिसनल इन्फर्मेसन थपिदियो। हेर्नुहोस् त, swimming which needs special skills is good for our health. हेर्नु त, swimming which needs special skills is good for our health. अब यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँसम्म यतिलाई कमाभित्र राखिएको छ, यसैलाई भनिन्छ प्यारेन्थेटिकल पार्ट। यो नहुँदा पनि, सरी, यो नभए पनि त सेन्टेन्स त हामीसँग छ नि, यो बाहेक my sister is a nurse त छँदैछ त, तर यहाँ प्यारेन्थेटिकल पार्ट छ, यसलाई कमाले छुट्याएर राखेको छ बिचमा। My sister who lives in Australia is a nurse. मेरो बहिनी जो अस्ट्रेलिया बस्छिन् नर्स छिन् भन्दा एक्स्ट्रा इन्फर्मेसन पनि गयो, यसैलाई प्यारेन्थेटिकल पार्ट भन्यो, यसलाई पनि कमाले छुट्याइन्छ। भनेपछि कमा दिने सातवटा रुल सरर हेरियो है। यहाँ हेर्नुहोस्, बिफोर कन्ट्रास्टिङ पार्ट्स भनेर दुई तिनवटा स्लाइड हेरियो, after the first independent clause भनेर हेरियो दुई तिनवटा स्लाइड, अनि आफ्टर वेल, वाउ, औ, अह, हे, हाई गर्दै जान्छ नि, तर हे हाईमा चाहिँ बढी एक्सक्लामेसन हुन्छ, वेल र वाउ औ पछि चाहिँ कमा हुन्छ। अनि अर्को सेपरेट सिरिज अफ वर्ड्स भनेको त यो लिस्ट अफ वर्ड्स एकैचोटि एउटा कलम, एउटा पेन्सिल, एउटा नोटबुक, एउटा ब्याग भन्दै बोल्नु पर्यो भने कमा लागिहाल्छ, यो हामीले सिकेको कुरा हो। डेटमा पनि जस्तो अक्टोबर 15, 2004 भन्दा अक्टोबर 15 भनेर अलिकति रोकिने भएकोले कमा। अनि एड्रेसिङ समवन भनेको यही भएको, Ram did you book the flight ticket भन्ने खालको। अनि प्यारेन्थेटिकल पार्ट्सको यो दुईटा स्लाइड्स हेरियो। Okay, in this way we completed this lesson. Please don't forget to share this video to your friends, like and comment. र इङ्ग्लिस लर्निङ होम ELH को अहिले युनिट 30 पुग्यो, च्याप्टर 3 पनि सकियो। च्याप्टर 1, 2, 3 एकदम सिरियल्ली दिएको छ, हेर्नुहोला। Thanks for watching it. See you next time. Bye bye.